उच्चस्तरीय छानबिन समिति गठन गर। यसमा झुटो कति बोलेको भनेर भन्छु म, तपाईँहरूले जनताले छन् सुनेको भन्नु है त। झुटो कति बोलेको,
राष्ट्रिय स्वतन्त्र पार्टी मकवानपुरले यति बेला
द्वितीयको दम्ब बन्द गर,
मानव तस्कर विरुद्ध आन्दोलन हेटौँडामा पनि आज असार 6 गते पार्टी कार्यालय, जिल्ला पार्टी कार्यालयबाट सिडिओ कार्यालयसम्म, जिल्ला प्रशासन कार्यालयसम्म आन्दोलनमा होमिसकेको छ।
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। मानव तस्करलाई कारबाही गर, मानव तस्करलाई कारबाही गर, गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे,
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी मकवानपुर जिल्ला पार्टी कार्यालयबाट मानव तस्कर विरुद्ध गृहमन्त्रीको राजीनामा माग गर्दै यति बेला बागमती प्रदेशको राजधानी हेटौँडाबाट र्याली निकालिएको छ। यति बेला जिल्ला प्रशासन कार्यालय मकवानपुरतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीको र्याली यति बेला अगाडि बढिरहेको हामी तपाईहरूलाई देखाइरहेका छौँ। गृहमन्त्रीको राजीनामा माग गर्दै यति बेला जिल्ला मकवानपुर जिल्ला पार्टी कार्यालयबाट र्याली अगाडि बढिरहेको छ।
जारी छ, जारी छ, जारी छ।
निलो रिबन घाँटीमा बाँधेर राष्ट्रिय स्वतन्त्र पार्टी मकवानपुरको टिम यति बेला जिल्ला प्रशासन कार्यालय मकवानपुरतर्फ अगाडि बढिरहेको हामी तपाईहरूलाई देखाइरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी मकवानपुर जिल्ला पार्टी कार्यालयबाट अगाडि बढेको यो निलो रिबन घाँटीमा लगाएका राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू यति बेला जिल्ला प्रशासन कार्यालय मकवानपुरतर्फ अगाडि बढिरहेको हामी तपाईहरूलाई देखाइरहेका छौँ।
मानव तस्कर गृहमन्त्री राजीनामा दे, मानव तस्कर गृहमन्त्री राजीनामा दे, मानव तस्करलाई कारबाही गर, मानव तस्करलाई कारबाही गर। हाम्रो आन्दोलन जारी छ।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति भरत पराजुली अग्रस्थानमा अगाडि बढिरहनु भएको हामी तपाईहरूलाई देखाइरहेका छौँ। यसैगरी हामी माझ हुनुहुन्छ नगर सभापति धोरबहादुर विष्टलाई देखिरहेका छौँ। यति बेला क्षेत्रीय मकवानपुर क्षेत्र नम्बर 1 का सभापति चाकराज थापा सुरेशलाई पनि देखिरहेको छु।
सरकारको दादागिरी चल्दैन, लुटतन्त्र बन्द गर, लुटतन्त्र बन्द गर, सुशासन कायम गर।
सबै उपस्थित हुन नसक्नु सबैलाई लाइभलाई सेयर गरेर पनि साथ दिनको लागि अनुरोध गर्न चाहन्छौँ।
झुटो कति बोलेको, झुटो कति बोलेको।
जति सक्दो सबैलाई सेयर गर्न पनि म अनुरोध गर्न चाहन्छु। जहाँबाट जे सकिन्छ त्यसरी सहयोग गर्नको लागि पनि म अपिल गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी मकवानपुरले यति बेला सदन र सडकबाट आन्दोलन सुरुवात गरेको छ। आज 77 जिल्लाबाट एकैसाथ जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाउने कार्यक्रम बागमती प्रदेशको राजधानी हेटौँडाबाट पनि आज जिल्ला मकवानपुरमा पनि आज सडकमा र्याली निकालेर जिल्ला प्रशासन कार्यालयलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको सबैमा जानकारी गर्न चाहन्छौँ। तपाईँहरू जहाँबाट हुनुहुन्छ, जे जसरी सक्नुहुन्छ त्यसै गरी समर्थन जनाउन सक्नुहुनेछ। उपस्थित हुन नसक्नेहरूले पनि यस लाइभलाई सेयर गरेर देश विदेशमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा पुर्याउनु हुनेछ भन्ने विश्वास लिएका छौँ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी मकवानपुर जिल्ला सभापति भरत पराजुलीको नेतृत्वमा मकवानपुरमा पनि सडकमा र्याली निकाल्दै जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाउन जाने कार्यक्रम हामी तपाईँहरूलाई देखाइरहेका छौँ।